यो फाइनल खेल हो। फाइनल खेलमा कसैले गल्ती गर्न मिल्दैन। यदि गल्ती गरेको खण्डमा त्यसको फाइदा उठाउँदै विपक्षी टिमले आफ्नो जित सुनिश्चित गर्नेछ। सर्भिसमा जाल्पा मावि चान्स पाएको छ। जाल्पा माविले त्यो चान्सको सदुपयोग हुन्छ हुँदैन हेरौँ। सदुपयोग गरेरै छाडे जाल्पा माविका खेलाडीले। अङ्क 4-4 बराबरी भएको छ। डबल टच भएको छ बलमा जाल्पा माविका खेलाडीको। तालमेल देखिएन, तालमेल मिलेको देखिएन जाल्पा माविका खेलाडीहरूको। फेरि अर्को गल्ती भएको छ, तालमेल मिलेन, समन्वय मिलेन। यसको फाइदा मिलेको छ शिशु माविलाई। शिशु मावि अङ्क 6, जाल्पा मावि अङ्क 2। ए माफ गर्नुहोला, अङ्क 4। निकै राम्रो प्रहार भएको थियो, तर शिशु माविका खेलाडीहरूले त्यसलाई सहजै चेक गरेर आफ्नो पोइन्टमा, आफ्नो खातामा एक अङ्क थप्दै अङ्क 7 पुर्याएको छ भने जाल्पा मावि समय लिएको छ। यतिखेर जाल्पा मावि बादेलले प्रतिस्पर्धामा जानको लागि जाल्पा माविले मेहनत गर्नुपर्ने देखिन्छ। अङ्क 3 को अन्तर रहेको छ यतिखेर। जर्सी नम्बर 4 का खेलाडी शिशु माविका सर्भिस गर्नका लागि तयार अवस्थामा सर्भिस गरिसक्नु भएको छ। पुनः जाल्पा माविले आफ्नो खातामा एक अङ्क थप्दै अङ्क 5 पुर्याएको छ। शिशु मावि अङ्क 4। रिसिभ पुगेको देखिएन शिशु माविको। जर्सी नम्बर 5 का खेलाडीले जुन बल कटाउनु पर्ने थियो नकटाएर त्यसको फाइदा पुगेको छ शिशु माविलाई। अङ्क 8-5। स्पाइक हान्ने भन्दा पनि कसरी मार्ने भन्नेतर्फ गइरहेको छ जाल्पा माविका खेलाडीहरू। राम्रो प्रहार थियो, अब भने मार हुन सक्छ। निकै नै राम्रो प्रहार जर्सी नम्बर 5 का खेलाडीको। अङ्क 6-8। उत्कृष्ट प्रहारसँगै अङ्क शिशु माविलाई गएको रहेछ, माफ गर्नुहोला। अवसर प्राप्त भएको छ जाल्पा माविलाई। अब हेरौँ यो अवसरको सदुपयोग भएको छ। जाल्पा मावि अङ्क 6, शिशु मावि अङ्क 9। यो फाइनल खेल हो। यो फाइनल खेलमा दर्शक महानुभावहरू शान्त तरिकाले बसिरहनु भएको छ। पक्कै पनि आफ्नो पक्षलाई हुटिङ हुनुपर्ने यो हो नि त जोस भनेको दर्शक। सर्भिसमा हुनुहुन्छ शिशु माविका जर्सी नम्बर 2 का खेलाडी। गल्ती गर्न पुगे, सर्भिस फितलो भयो, सर्भिसले नेट काट्न सकिन। यस्तो गल्ती गर्ने हो भने फाइनल खेलको विजेता बन्न सक्नुहुन्न तपाईँ। यसर्थ तपाईँले त्यो गल्तीलाई स्वीकार्नुपर्ने हुन्छ। रिसिभ बिग्रिएको छ फेरि पुनः शिशु माविको। जाल्पा मावि 8, शिशु मावि 10। निकै नै राम्रो सर्भिस थियो, खाली ठाउँमा भराउने प्रयत्न भएको थियो, तर बल आउट हुन पुगेको छ। अब भने एक अङ्कको अन्तरमा यो खेल अगाडि बढिरहेको छ। जाल्पा मावि 9, शिशु मावि 10।
सहजै रूपमा उठाइदिएका छन् जाल्पा माविका खेलाडीले। फेरि चान्स पाएको छ जाल्पा माविले। अब त्यो चान्स गुमाउँदै शिशु माविलाई सुम्पिएको थियो, फेरि आफ्नै हातमा बल परेको छ। निकै नै राम्रो हान्ने प्रयत्न चाहिँ भएको थियो तर बल अन्डर नेट। शिशु मावि अङ्क 11, जाल्पा मावि 9। अब भने मार हुन सक्छ तर गलत गर्न पुगे जाल्पा माविका जर्सी नम्बर 3 का खेलाडीले। अङ्क 12-9। यो भने राम्रो प्रहार भएको छ, चेक आउट भएको छ बल। आफ्नो खातामा आफ्नो टिमलाई एक अङ्क दिलाउँदै जर्सी नम्बर 5 ले सर्भिस गर्न आएका छन्। अब भने मार हुन सक्छ यहाँ। अब भने शिशु माविलाई खतरा हुन सक्छ। यो सर्ट नभन्दै मरेको छ। अङ्क 11 शिशु मावि, जाल्पा मावि 12।
जाल्पा मावि 12 होइन हौ, शिशु मावि चाहिँ हो।
निकै राम्रो प्रहार जाल्पा माविको। टिमले मेहनत गरेर, नियन्त्रण गरेर संयमित भएर खेल्नुपर्ने देखिन्छ। समय सकिएको छ। मेन रेफ्रीबाट उस्टल भइसकेको छ समयको। अब हेरौँ कसले बनाउने हो। अङ्क 13। राम्रो प्रहार हुन सक्छ तर फितलो प्रहार भयो। अवसर मिलेको छ, दुवैतर्फबाट झुकाउने प्रयत्न भइरहेको छ। अब भने निकै नै मिठो प्रहार जाल्पा माविका क्विकरबाट बल मरेको छ। जाल्पा मावि अङ्क 13, शिशु मावि 12। अब भने जाल्पा माविले 2 अङ्कले लिड गरेको छ। अङ्क 14-12। शिशु माविको रेजिङ र रिसिभ सुधार्नुपर्ने देखिन्छ। अङ्क 15-12। फेरि रेजिङ सही ठाउँमा पुग्नुपर्ने थियो, त्यो पुगेन, जसको फाइदा उठाउँदै जाल्पा माविले आफ्नो खातामा अङ्क 1 जोडेको छ। अङ्क 16-12। जितको लागि रिसिभ र रेजिङ मिलाउनु पर्ने छ शिशु माविले। अझै रेजिङ मिलेको देखिएन शिशु माविको। अङ्क 17-12। फाइनल खेलको पहिलो सेट हामीले हेरिरहेका छौँ आदरणीय दर्शक महानुभावहरू। निकै नै राम्रो प्रहार जाल्पा माविका खेलाडीको। अब भने जाल्पा माविले आफ्नो खातामा अङ्क 18 पुर्याएको छ भने शिशु माविको अङ्क 12। शिशु माविले आफ्नो रेजिङ र रिसिभिङलाई सुधार्नु पर्ने देखिन्छ। सही ठाउँमा उठ्नुपर्ने बल उठिरहेको छैन। जाल्पा माविले आफ्नो यो खेललाई निरन्तरता दिनुपर्नेछ जितको लागि। शिशु माविले नियन्त्रित भएर खेल खेल्नुपर्नेछ।
फेरि मिलेन, रेजिङ मिलिरहेको छैन शिशु माविको। राम्रो साथ शिशु माविका दर्शकहरूको शुभचिन्तकको हुटिङ नपुगेर होला। अङ्क 13-18। राम्रो प्रहार थियो तर त्यो प्रहारलाई सहजै उठाइदिएका छन् जाल्पा शिशु माविका खेलाडीले। आफ्नो पोल्टामा 1 नम्बर थप्दै अङ्क 19 बनाएको छ जाल्पा माविले। 19-13।
हेर्सर पस्नु पाएन यो
सर्भिसमा जाल्पा मावि।
कति थियो नम्बर? ए 13-19।
19-13
यो मार हान्नुपर्ने हुन्छ शिशु माविले, तर हानेन।
पानी
यसको बेफाइदा भएको छ। सही समयमा सही निर्णय नगर्नाले कहिलेकाहीँ असफलता मिल्छ। हान्नुपर्ने बल नहान्दा, स्पाइक हान्नुपर्ने बल नहान्दा त्यो घाटामा पनि जान सक्छ। फेरि जर्सी नम्बर 5 का खेलाडीबाट अर्को गल्ती भएको छ। चलाखीपूर्ण तरिकाले खाली ठाउँ भर्ने प्रयत्न गर्नुभएको थियो तर सही ठाउँमा त्यो बल पुगेन, नेटबाटै झर्न सफल भयो। निकै नै राम्रो सर्भिस थियो जर्सी नम्बर 3 को। अङ्क 22-13। सुन्दर प्रहार,
हेर्सर आउनै पाएन क्या।
अङ्क थपिएको छ शिशु माविको खातामा 14-22। राम्रो प्रहार थियो तर सहजै उठाइदिएका छन् शिशु माविका खेलाडीहरूले। निकै नै राम्रो प्रहार। यतिखेर जाल्पा माविका खेलाडीहरू राम्रो फर्ममा देखिन्छ। अङ्क 23-14। अब भने जितको लागि जाल्पा माविलाई मात्र 2 अङ्क भए पुग्छ। निकै राम्रो उठेको थियो तर मार भने भएन। जितको लागि अब 1 अङ्क मात्र जाल्पा माविलाई।
धेरै सपोर्ट छ हौ उतापट्टि शिशुले उनीहरू केसिसीले होइन।
सर्भिसमा जाल्पा मावि, राम्रो प्रहार थियो। चेकआउट, बल दिनु होला कृपया। अङ्क 15-24। जर्सी नम्बर 1 को खेलाडी एम बहादुर कि टिम क्याप्टेनको गल्तीसँगै जाल्पा मावि बादेनले एक सेट जित हासिल गरिसकेको छ।
बजार जानुभएको थियो अरे नि,
कोर्ट चेन्ज गर्नको लागि सुरु भइसकेको छ।
हारे पनि।
राम्रो प्रहार थियो तर बल आउट हुन पुगेको छ। शिशु माविले आफ्नो खाता खोलिसकेको छ भने खाता खोल्न बाँकी जाल्पा मावि। अवसर प्राप्त भएको छ शिशु माविलाई तर गलत। पुनः एक अङ्क थपिएको छ शिशु माविलाई। अङ्क 2-0।
रिसिभ पुगेन जाल्पा माविका खेलाडीको। राम्रो रेजिङ भएको छ शिशु माविको खेलाडीलाई, तर बल भने आउट हुन पुगेको छ। सर्भिस गर्ने पालो जाल्पा माविको। शिशु माविको रेजिङमा समस्या देखिरहेको छ। जुन ठाउँमा उठाउनु पर्ने हो उठिरहेको छैन। अवसर प्राप्त भएको छ शिशु माविलाई। फेरि पुनः अवसर प्राप्त भएको शिशु माविलाई। अब पालो मार हान्ने, निकै नै राम्रो स्पाइक थियो, त्यो स्पाइकलाई जाल्पा माविका खेलाडीले रिसिभ गर्न सक्नु भएन। आफ्नो खातामा एक अङ्क जोड्दै अङ्क 3 पुर्याएको छ शिशु माविले। समय लिएको छ यतिखेर। यस प्रतियोगिताको पहिलो पुरस्कार पहिलो पुरस्कारको लागि खगेन्द्र बहादुर वनबाट रु 20,000 प्राप्त भएको छ। उहाँलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। साथै अन्य आर्थिक सहयोग गर्नुहुने, भौतिक सहयोग गर्नुहुने सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। सर्भिसमा हुनुहुन्छ शिशु माविका खेलाडी जर्सी नम्बर 9 का सर्भिस गइसकेको छ। यतिखेर शिशु माविको हातमा बल, जाल्पा माविले खाली ठाउँमा बल झार्दै आफ्नो खातामा एक अङ्क जोडेको छ। अङ्क 2 3 नम्बर छलिएको छ। आदरणीय दर्शक महानुभाव, निकै नै राम्रो प्रहार, बलले जाली भन्दा अर्को जाली नागेर गएको छ। स्कोर बोर्डको छेउमा बस्नुहुने आदरणीय दर्शक महानुभाव, स्कोर छेलिएको छ। त्यो हातको मोबाइलले स्कोर छेलिएको छ, स्कोर देखिएन। हातको मोबाइल यताबाट छेलिएको छ। त्यहाँ दर्शक महानुभाव बस्नु भएको छ खुट्टाले। धन्यवाद छ तपाईँलाई। अलिक ओरतिर बसिदिनु भए हुन्छ दर्शक महानुभावहरू, ठाउँ प्रशस्तै छ। एकदमै विषालु सर्भिस जर्सी नम्बर 2 को। अङ्क 6 शिशु मावि, अङ्क 2 जाल्पा मावि। अब मार हान्नु पर्नेछ। बल सामान्य रूपमा कटेको थियो, तर शिशु माविका खेलाडीहरू अत्तालिए जस्तो देखिन्छ। बललाई बाहिर पठाइदिनु भयो। अङ्क 3 6। निकै नै राम्रो स्पाइक, तर त्यो स्पाइकले अङ्क प्राप्त गरेको छ। आफ्नो खातामा अङ्क 1 थप्दै शिशु माविले पुर्याएको छ। अङ्क 7 जाल्पा मावि अङ्क 3। यो दोस्रो सेटको खेलमा शिशु माविले अनिवार्य रूपमा जित्नै पर्ने बाध्यता रहेको छ। जर्सी नम्बर 5 का खेलाडी झुकिन पुगेको छ। 4-7। निकै नै राम्रो प्रहार जर्सी नम्बर 4 को खेलाडीबाट। प्रहारबाट एक अङ्क थपेर आफ्नो टिमलाई अङ्क 8 बनाएको छ। राम्रो स्पाइक थियो, तर त्यो बल स्पाइक बल आउट भएको छ। अङ्क 9-4।
ठाउँमा हान्ने प्रयत्न भएको थियो तर त्यो प्रयत्न असफल भयो। पुनः अङ्क थपिएको छ शिशु माविलाई, अङ्क 10-4। 7 नम्बरको अन्तरले लिड गरिरहेको छ यतिखेर दोस्रो सेटको यो गेममा शिशु माविले। शिशु माविलाई यो सेट अनिवार्य रूपमा जित्नै पर्ने दबाब देखिन्छ भने जाल्पा माविले फाइनलको ट्रफी उचाल्नको लागि यो सेट पनि जित्नै पर्ने हुन्छ। जसले यो खेलमा बाजी मार्छ उसले पाउनेछ नगद रु 20,000, ट्रफी र मेडल साथै संस्थागत प्रमाणपत्र। कसले लाने हो, कसले प्राप्त गर्ने हो? आदरणीय दर्शक महानुभावहरू, हामीले हेरिरहेका छौँ, यसै भन्ने अवस्था छैन। जाल्पा माविले एक सेट गेम जिते तापनि अहिले 7 अङ्कको अन्तरमा छ जाल्पा मावि, 7 अङ्कले तल छ जाल्पा मावि। यसर्थ फाइनल ट्रफी कसले उचाल्ने हो भन्ने अनि दर्शक महानुभावहरूलाई पनि जिज्ञासा कौतूहलता बढिरहेको छ। आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी मैत्रीपूर्ण भलिबल खेलको अन्तिम चरणमा छौँ, हामी फिनालेमा छौँ। सर्भिसमा हुनुहुन्छ शिशु माविका जर्सी नम्बर 6 का खेलाडी। अब भने मार हान्नुपर्ने हुन्छ जाल्पा माविले, तर रेजिङ मिलेन, गलत गर्न पुगे, बल कटेको छ। अब भने राम्रो स्पाइक थियो तर त्यो स्पाइकलाई सहज रूपमा चेक गरिदिएका छन् शिशु माविका खेलाडीले। फेरि पालो आएको छ मार हान्ने, निकै दुःख गरिरहेको छ, बल कटेको छ। जाल्पा माविका खेलाडीको रेजिङ भने यतिखेर ठाउँमा पुग्न सफल भएको देखिएन। सर्भिसमा शिशु मावि, अङ्क छेलिएको छ। मैले बारम्बार भनिरहेको छु, अङ्क तालिकाको छेउमा बस्नुहुने दर्शक कृपया हटिदिनु होला। अङ्क तालिका छेउमा बस्नुहुने मनोहरी सर, अङ्क तालिकामा को छेउमा बस्नुहुने दर्शकलाई हटाइदिनु होला। अङ्क छेलिएको छ, कृपया साइडमा बसिदिनु होला। यो प्रहार हुन सक्छ, फिल इन the blanks. ल खाली ठाउँ भन्ने काम भएको छ शिशु माविका खेलाडीबाट। अब त्यो खाली ठाउँमा जाल्पा माविका खेलाडीहरू पुग्नुपर्ने अवस्था छ, अन्यथा नपुगेको खण्डमा फेरि त्यही ठाउँमा बल खस्नेछ। अङ्क 13-4, झुक्काउने प्रयत्न भइरहेको छ, बल मर्न सफल भयो। जाल्पा माविले यतिखेर आफ्नो खातामा 5 अङ्क जोडेको छ भने शिशु माविले अङ्क 13। यतिखेर 8 नम्बरको अन्तरमा शिशु माविले अङ्क लिड गरिरहेको छ। निकै नै राम्रो प्रहार थियो तर त्यो प्रहार सफल हुन सकेन जर्सी नम्बर 5 का खेलाडीबाट। एक अङ्क थप्दै शिशु माविले अङ्क 14 पुर्याएको छ भने जाल्पा मावि अङ्क 5। सर्भिसमा शिशु मावि, राम्रो सर्भिस थियो।
निकै नै राम्रो सर्भिस थियो, त्यो लाइनमा खसेको छ। लाइन्स बेन्चबाट संकेत देखिरहेको छु म। राइट बल, 10 अङ्कको अन्तर रहेको छ। यतिखेर जाल्पा माविले निकै नै मेहनत गर्नुपर्ने देखिन्छ। यस्तो गल्ती दोहोऱ्याउनु भएन जाल्पा माविका जर्सी नम्बर 5 का खेलाडीले। रेजिङ मिलिरहेको छैन जाल्पा माविको, रेजिङ सुधार्नु पर्नेछ। फेरि तालमेल मिलेन जाल्पा माविको। टाइम दुईचोटि भन्दा लिन पाइँदैन।
आउट नबोल धेरै बस्न पिट्न।
अब यो मार हुन सक्छ। अवसर प्राप्त भएको छ शिशु माविलाई, अवसर प्राप्त भएको छ जाल्पा माविलाई। यो मान्नुपर्ने हुन्छ। निकै राम्रो प्रहार, बल लाइनमा खसेको छ। जाल्पा माविले निकै मेहनत गर्नुपर्ने देखिन्छ यो सेट गेम जित्नको लागि। अङ्क 6-17। जाल्पा माविको सर्भिसले नेट छुमेको छ, नेट कट्न सफल भएन। सर्भिस गर्ने पालो शिशु माविको। निकै नै राम्रो प्रहार जाल्पा माविका क्विकरको तर्फबाट। निकै नै राम्रो स्पाइक थियो जर्सी नम्बर 1 का जाल्पा माविका खेलाडीको। सर्भिसमा हुनुहुन्छ जाल्पा माविका खेलाडी। निकै नै राम्रो सर्भिस, यो सर्भिस विषालु भइदिएको छ शिशु माविको लागि। अङ्क 8-18, 10 अङ्कको अन्तर रहेको छ। फेरि अर्को विषालु सर्भिस थियो तर बल आउट भएको छ। यतिखेर जाल्पा माविले गर्नुपर्ने थियो सर्भिसमा, किनकि अङ्कको अन्तर दोब्बर भन्दा बढी छ। टच हुन पुगेको छ। जर्सी नम्बर 2 का खेलाडी सर्भिसमा जाल्पा माविका। राम्रो प्रहार थियो तर सहजै रूपमा उठाइदिए। जर्सी नम्बर 6 का खेलाडीले गल्ती गर्न पुगे, त्यो बल कटाउनु पर्थ्यो जसरी भए पनि शिशु माविलाई भेटाउनको लागि, तर कारणवश त्यो बलले नेटभन्दा अघि बढ्न सकेन। अब भने मार हान्नुपर्ने हुन्छ। सुन्दर स्पाइक थियो तर त्यो स्पाइकलाई शिशु माविका क्याप्टेनले चेक गरिदिएका छन्। निकै नै कसरत दुःख गरिरहेको छ शिशु माविका खेलाडीले, तर त्यो दुःख खोलामै गएको छ, बगर भएको छ, अङ्क ल्याउन सफल भएन। 10 दुना 20 भएको छ अङ्क। यतिखेर जाल्पा माविका खेलाडीले पुनः गल्ती गर्नुभयो। अङ्क 11 शिशु माविको भने अङ्क 10 जाल्पा मावि। अब मात्र 4 अङ्क चाहिएको छ शिशु माविलाई जितको लागि, समान अङ्क ल्याउनको लागि जाल्पा माविलाई अङ्क 11 ल्याउनु पर्नेछ। अङ्कको अन्तर घटाएको छ जाल्पा माविले। सर्भिसमा जाल्पा मावि रिसिभ बिग्रिएको छ शिशु माविको।
यस्तै रिसिभ लियो भने जाल्पा माविलाई आफ्नो अङ्क बढाउन कुनै समय लाग्ने छैन।
21-11 होला।
बल कटेको छ, बल फेरि निकै राम्रो फेरि बल कटेको छ। अवसर प्राप्त भएको छ जाल्पा माविलाई। अब मार हान्ने पालो जाल्पा माविको। टच गर्न पुगेका छन् जर्सी नम्बर 5 का खेलाडीले। अङ्क 22-12। सर्भिस आउट भएको छ शिशु माविको। अङ्क 13-22। जर्सी नम्बर 4 का खेलाडी सर्भिस गर्नको लागि पुनः सर्भिस बाहिरिएको छ कोर्टभन्दा। अङ्क 23 शिशु मावि भने अङ्क 13, 10 अङ्कको अन्तरले लिड गरिरहेको छ शिशु माविले। 14-23। शिशु माविलाई जितको लागि मात्र 2 अङ्क भए पुग्छ।
बेलमी हँसिलो मुहारमा के भयो फेरि?
जाल्पा माविले निकै नै मेहनत गर्नुपर्ने देखिन्छ। अवसर प्राप्त भएको छ जाल्पा माविलाई, तर त्यो अवसरलाई सदुपयोग गर्न सकेन। जितको लागि मात्र 1 अङ्क चाहियो शिशु माविलाई,
फर्स्ट सेट जाल्पा मावि थियो भने सेकेन्ड सेटको अहिले अन्तिम भइरहेछ। शिशु मावि यति बेला बराबरी सेट बनाउने तर्खरमा देखिन्छ।
मात्र 1 अङ्क। अब टिम क्याप्टेनबाट 1 अङ्कको स्पाइक हेर्न बाँकी छ, हेरौँ, तर हान्न सकेन। रेजिन र रिसिभिङ बिग्रिरहेको छ शिशु माविको। र फाइनल मार स्पाइक भएन। यो पनि निकै चलाखीपूर्ण तरिकाले हटाएका छन् जाल्पा माविका खेलाडीले। बल आउट भएको छ। 17-24। अन्तिम अन्तिम चरणमा जाल्पा माविका खेलाडीहरू तातिँदै हुनुहुन्छ। 18-24। शिशु माविलाई 1 नम्बर ल्याउन निकै नै मुस्किल भइरहेको छ। यो फाइनल खेलको दोस्रो सेटको जित शिशु माविले निकालिसकेको छ। अब भने यो फाइनल छ, उच्च सम्मान गर्नुभएको छ। मलाई लाग्छ यस कार्यक्रमको अन्त्यसम्ममा बसेर कार्यक्रमलाई भव्य रूपमा सफल पारिदिनु हुनेछ। 10 मिनटको विश्राम समय सकिसकेको छ। अब पालो सर्भिसको स्कोर बोर्ड खेलिएको छ। मैले बारम्बार भनिरहेको छु, त्यहाँ नबस्दिनु होला है। जाल्पा माविलाई सर्भिस, राम्रो स्पाइक खाली ठाउँमा गरेको छ। जाल्पा माविले आफ्नो खातामा 1 अङ्क जोड्दै उद्घाटन गरिसकेको छ। झुक्क्याउने प्रयत्न भएको थियो, अङ्क प्राप्त भएको छ जाल्पा माविलाई। अङ्क 2, शिशु मावि 0।
जर्सी नम्बर 9 का खेलाडीले आफ्नो कमजोर प्रस्तुति देखाउनु भएको छ। त्यो बल कटाउनु पर्ने थियो। यो फाइनल गेम हो। निकै नै राम्रो स्पाइक, आफ्नो खातामा 1 नम्बर ल्याउन सफल भएको छ शिशु माविले। फेरि अर्को गल्ती गरेका छन् शिशु माविका खेलाडीले, नगर्नुपर्ने गल्ती थियो त्यो। सर्भिसमा शिशु जाल्पा मावि, जर्सी नम्बर 3 का खेलाडीले सर्भिस गर्दै राम्रो मार भएको छ, तर त्यो मार सफल हुन सकेन। अवसर प्राप्त भएको छ। निकै नै घम्सा घम्सी चलिरहेको छ गेम। पुनः अङ्क 1 जोड्दै जाल्पा माविले अङ्क 5 पुर्याएको छ। निकै नै राम्रो प्रहार थियो, तर त्यो प्रहार सहजै जाल्पा माविका खेलाडीहरूले उठाइदिएका थिए। शिशु माविको रेजिङ बिग्रिरहेको छ, जुन ठाउँमा पुर्याउनु पर्ने थियो अब भने त्यो मिस्टेक हुँदैन। बल आउट हुन पुगेको छ जर्सी नम्बर 4बाट। अङ्क 6 जाल्पा मावि, अङ्क 1 शिशु मावि। सम्पूर्ण सहभागी खेलाडीहरूलाई आफ्नो संस्थागत आयोजक टिमले सहभागिताको लागि संस्थागत प्रमाणपत्र प्रदान गर्नेछ। तपाईँ सम्पूर्ण धैर्य धारण गरेर बसिदिनुको लागि पनि अनुरोध गर्दछु। यतिखेर समय लिएको छ 6। फेरि अर्को गल्ती भएको छ शिशु माविबाट। शिशु माविले आफ्नो खातामा अङ्क थप्न निकै नै गाह्रो भइरहेको छ। मेहनत गरेर खेल्नुपर्ने देखिन्छ, एकदम कन्ट्रोल गर्नुपर्ने देखिन्छ। निकै नै राम्रो रेजिङ थियो, तर बल मरेको छ। धेरै समय पश्चात शिशु माविले आफ्नो खातामा एक अङ्क जोडेको छ। अङ्क 2-9। यो राम्रो प्रहार हुन सक्छ, तर झुकाउने प्रयत्न भयो, बल कटेको छ। शिशु माविका खेलाडीहरू चलाक हुनुपर्ने देखिन्छ। अङ्क 10-2, 8 अङ्कको लिडिङ भइरहेको छ जाल्पा माविका खेलाडीहरूबाट। अहिले भने पक्कै पनि जाल्पा माविका खेलाडीलाई नम्बर धेर भयो जस्तो लाग्यो मलाई। अङ्क 3-2, माफ गर्नुहोला 10। बल आउट हुन पुगेको छ। शिशु मावि अङ्क 4, जाल्पा मावि अङ्क 10। निकै नै राम्रो प्रहार, तर त्यो प्रहार झुकाउने प्रयत्न भइरहेको छ जाल्पा माविबाट, तर शिशु मावि निकै नै चलाखीपूर्ण तरिकाले खेलिरहेको छ यो खेल। अब भने तत्पर अङ्क भएको छ। शिशु माविले कुनै गल्ती गर्दैनन्। निकै दुःख गरेर शिशु माविले बल बढाएको छ। अब हेरौँ यो दुःख सुखमा परिणत हुन्छ या हुँदैन। प्रहार हान्ने पालो शिशु माविको, तर जाल्पा माविका खेलाडीहरूले खेलाडी ठाउँमा सफल भएको छ। अङ्क 11 जाल्पा मावि भने अङ्क 5 शिशु मावि।
त्यो बाहिर गयो अनि अब बल आउँछ, नम्बर आउँछ। रिसिभ रिसिभ यो रिसिभ सरले दिनुपर्ने हो नि।
अवसर गुमाएको छ शिशु माविले। निकै नै राम्रो स्पाइक जर्सी नम्बर 5बाट। अङ्क 12-5।
रिसिभ वीरेन्द्र सरले दिनुपर्ने हो क्या।
सर्भिसमा जाल्पा मावि ओभरले मार्नुपर्ने बाध्यता छ शिशु माविलाई।
हेरौँ त
निकै नै राम्रो स्पाइक थियो शिशु माविको। 6-12 अङ्कको अवसर। अवसर प्राप्त भएको छ शिशु माविलाई, फेरि मार हाल्ने। शिशु माविले बिस्तारै बिस्तारै लयमा फर्किँदै गरेको छ। गल्ती भने गर्नु हुँदैन, यदि गरेको खण्डमा अङ्क बढ्नेछ जाल्पा माविको। निकै चलाखी जर्सी नम्बर 6का जाल्पा माविका खेलाडीको जर्सी नम्बर 2 का खेलाडीले गल्ती गर्न पुगेका छन्। उहाँको रेजिङ ठाउँमा पुगेन। 7-14।
ल कस्तो ठिक छ है।
अङ्क 8-14, 6 अङ्कको अन्तर रहेको छ। सर्भिसमा जर्सी नम्बर 2 का खेलाडी निकै नै राम्रो प्रहार, निकै नै राम्रो स्पाइक थियो जर्सी नम्बर 5 को। त्यो स्पाइक हेर्न लायकै स्पाइक थियो। 15-8। गल्ती गरेका छन् जाल्पा माविका खेलाडीले। 9-15, 6 अङ्कको अन्तर रहेको छ। सर्भिसमा टिम क्याप्टेन शिशु माविका अङ्क ल्याउने पालो शिशु माविको। निकै नै चलाखी गरेर बललाई खाली ठाउँमा पुर्याउने प्रयत्न भएको थियो। जाल्पा माविका खेलाडीले उठाउने प्रयत्न गर्दा गर्दै पनि त्यो बललाई उठाउन सकेन। स्पाइक बल खाली ठाउँमा झरेको छ। शिशु माविका खेलाडीहरू निकै चलाखीपूर्ण तरिकाले सही ठाउँमा बस्नुपर्ने देखिन्छ। बल आउट भएको छ। अङ्क 17, अलिकति यता ढल्काइदिनु भयो हुन्थ्यो। 10, 7 अङ्कले लिडिङ गरिरहेको छ जाल्पा माविले। यो बल मार्नुपर्ने हुन्छ शिशु माविका स्पाइकरले, तर झुकाउने प्रयत्न गर्नुभयो। निकै चलाखीपूर्ण तरिकाले जाल्पा माविका जर्सी नम्बर 1 का खेलाडीले बल मार्न सफल भएको छ। अङ्क 18-10। चान्स पाएको छ शिशु माविले। अङ्क प्राप्त भएको छ शिशु माविलाई 11-18। सर्भिसमा जर्सी नम्बर 9 का खेलाडी निकै नै राम्रो स्पाइक थियो, तर त्यो स्पाइकलाई सहजै रूपमा शिशु माविले लिए तापनि बल कोर्टभन्दा बाहिर फ्यालिएको छ। एक नम्बर थपिएको छ जाल्पा माविको खातामा। अवसर मिलेको छ जाल्पा माविलाई। निकै नै राम्रो प्रहार थियो, तर त्यो प्रहारलाई सहजै अङ्क 20-11। सहभागिताको प्रमाणपत्र लिएर जानु हुनको लागि पनि आयोजक टिम हार्दिक अनुरोध गर्दछ। म्यान अफ the match उत्कृष्ट खेलाडीको लागि पनि ट्रफी रहेको छ। यो जानकारी गराए तपाईँहरूलाई। जसले उत्कृष्ट खेल खेल्नुहुन्छ उहाँको लागि पनि ट्रफीको व्यवस्था रहेको छ। शिशु माविलाई अङ्क प्राप्त भएको छ। अवसर प्राप्त भएको छ शिशु माविलाई मार हान्नको लागि। निकै नै राम्रो ठाउँमा बल झरेको छ। अब भने अङ्कको अन्तर घटाउँदै लगिरहेको छ शिशु माविले। मात्र 6 अङ्कको अन्तर रहेको छ। अङ्कको अन्तर 5मा झरिसकेको छ शिशु माविले। 15-20। शिशु माविका खेलाडीहरूले सही ठाउँमा बस्नुपर्ने देखियो। सही ठाउँमा नबसेको फाइदा उठाउँदै जाल्पा माविले आफ्नो खातामा अङ्क जोड्न सफल भएको छ। शिशु माविको रिसिभ फितलो देखियो।
एम्पायर हौ।
यो ड्र हुनेछ। कुकुर पनि भलिबल खेल्न आए जस्तो देखियो। अब मार हान्नुपर्नेछ, तर मार हानेनन्। शिशु माविका को तालमेल मिलिरहेको छैन। निकै मेहनत गर्नुपर्ने देखिन्छ शिशु माविले। अङ्क 15-23, 23-15। अब भने फाइनलको ट्रफी उचाल्नको लागि जाल्पा माविलाई मात्र एक अङ्क चाहिएको छ भने बराबर अङ्क ल्याउनको लागि शिशु माविलाई अङ्क 9 चाहिएको छ। अब यो फाइनल ट्रफीको लागि हुन सक्छ स्पाइक, तर गल्ती भएको छ जाल्पा माविको खेलाडीको तर्फबाट। अङ्क 16-24। अब हेरौँ जाल्पा माविका खेलाडीले फाइनल ट्रफीको लागि स्पाइक कतिका हान्नेछन्। फेरि गल्ती भएको छ, एकपछि अर्को। अङ्क 17-24। सर्कल बिग्रिएको थियो। ल यो फाइनल ट्रफीको स्पाइक, हार्दिक हार्दिक बधाई छ जाल्पा मावि बाँदेललाई। फाइनल ट्रफी जाल्पा मावि बाँदेलले उठाएको छ भने दोस्रो स्थानमा सीमित हुनुभएको छ शिशु मावि महेश्वरी।
ल बधाई छ, ल बधाई छ, ठिक छ, ठिक छ।
कृपया लाइनमा बसिदिनु होला। महेन्द्र, धन्यवाद छ यस फाइनल खेलको भूमिका निर्वाह गरिदिनु भएकोमा मुख्य रेफ्री मुगाधन सर, त्यस्तै सहायक रेफ्री उत्तम सर, स्कोर बोर्डमा हुनुहुन्छ जनार्दन कमेत र सञ्जय कुमार गुप्ता सर, लाइन्समेन्स भाइहरूलाई पनि मुरी मुरी धन्यवाद भन्दै फाइनल ट्रफी उचाल्न सफल जाल्पा मावि जाल्पालाई हार्दिक बधाई। त्यस्तै दोस्रो स्थान